राजनीतिक विश्लेषक राष्ट्रिय जनकलाकार हिरालाल भुजेल यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर, नमस्कार।
अब श्रम संस्कृति पार्टीका हर्क साम्पाङले एउटा गीत हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश भन्ने गीतलाई चाहिँ अनिवार्य रूपमा आफ्नो केन्द्रीय सदस्यहरू लगायत पदाधिकारीले गाउनै पर्ने, गाउन नजाने सबैलाई निलम्बन गर्ने अथवा चाहिँ आउट गर्ने भन्ने हिसाबले ठाडो निर्देशन जारी गर्नु भएको छ। यो गीत त पक्कै पनि अब हजुरले पनि सुन्नुभयो होला, कस्तो लागेको छ गीत चाहिँ तपाईँलाई?
होइन, हाम्रो धरती हाम्रो भूमि भन्ने गीत गाउनु त म राष्ट्रिय जनकलाकारले त्यसलाई एकदम महानता ठान्छु नि, होइन।
एकदम
नम्बर एक कुरा, यो धरतीमा पाइला टेक्ने मान्छेहरू जतिले यो देशलाई समृद्धिको ढोका खोल्नु पर्यो।
हजुर हजुर,
त्यो समृद्धिको ढोका खोल्ने भनेको श्रमदानले हो। श्रमदान नगरिकन सबैभन्दा महादान भनेको श्रमदान हो है।
एकदम हो,
सबैभन्दा उत्तम दान भनेको श्रमदान।
हजुर हो,
श्रमदानलाई सबैभन्दा उत्तम दान मान्छ।
महादान
श्रमदान गरेपछि नै देश बन्छ, होइन।
एकदम हो,
त्यो जुन हर्क साम्पाङ भाइले जुन एउटा एजेन्डा उचालेर ल्याउनु भएको छ, यसले देशै हल्लाउँछ भोलि, हेर्दै जानुहोस् है।
एकदम हो। अब तपाईँ पनि राष्ट्रिय जनकलाकार भएको कारणले गर्दा दुई लाइन कोर्नु भएको छ, गाएर सुनाइदिनुहोस् आज दर्शक।
होइन, अब मैले त मुखमै गाइदिन्छु।
एकदम
सबैभन्दा महादान श्रमदान हुन्छ, सबैभन्दा महादान श्रमदान हुन्छ।
श्रमदान हुन्छ,
हर्क भाइलाई गाली गर्दा मेरो मन रुन्छ, सबैभन्दा महादान श्रमदान हुन्छ।
श्रमदान हुन्छ।
हर्क भाइलाई गाली गर्दा मेरो मन रुन्छ। हर्क बाजले नेपाललाई खाएको छ, हर्क बाजले नेपाललाई खाएको छ, धरानतिर समृद्धि भएको छ। हर्क बाजले नेपाललाई खाएको छ, धरानतिर समृद्धि भएको छ।
डाक्टर साहब फेरि एकचोटि गाइदिनुहोस् ल, यसलाई फेरि अझ राम्रो ल। ओके
सबैभन्दा महादान श्रमदान हुन्छ, सबैभन्दा महादान श्रमदान हुन्छ। हर्क भाइलाई गाली गर्दा मेरो मन रुन्छ, हर्क भाइलाई गाली गर्दा मेरो मन रुन्छ। हर्क बाजले नेपाललाई खाएको छ, हर्क बाजले नेपाललाई खाएको छ, धरानतिर समृद्धि भएको छ।
बस
हर्क बाजले नेपाललाई खाएको छ, धरानतिर समृद्धि भएको छ, धरानतिर समृद्धि भएको छ। हर्क बाजले नेपाललाई खाएको छ, धरानतिर समृद्धि भएको छ।
ल दामी ल। डाक्टर साहब अब तपाईँले अब यति महत्त्वपूर्ण चाहिँ अब संविधान सम्बन्धी गीत पनि छोटो मिठो रचना गर्नुभयो। सम्भवतः अब श्रम संस्कृति पार्टी लगायत हर्क साम्पाङजीले पनि यो भिडियो हेर्नुभयो भने उहाँहरूले नै रुचाउनुहुनेछ। अब तपाईँको अलिकति हामी राजनीतिक कुराकानी गर्छौँ। पार्टीको लागि एउटा चाहिँ भनौँ न उहाँले जुन चाहिँ गाउनुभएको गीत छ, यो गीतलाई अनिवार्य रूपमा गाउन लगाउँदाखेरि अथवा गाउन सकेन भने जुन हिसाबले सदस्यबाट चाहिँ बहिष्कार गर्ने, निलम्बन गर्ने भन्दै गर्दा यो ठिकै हो? एजेन्डा ठिकै जस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो यस्तो हुन्छ कि सर, गीत लेख्दा चाहिँ जनजिब्रोमा चट्टै आउने हुनुपर्छ क्या, होइन। अब त्यो कस्तो छ मैले हेरेको छैन, नहेरिकन म भन्न सक्दिनँ। म त यो देशको राष्ट्रिय जनकलाकार है।
हजुर हो,
अब मैले चाहिँ त्यो गीत हेरेर मात्रै भन्न सक्छु, मैले गीत हेरेको छैन। तर गीतले देशको माटो बोल्ने, आकाश धरती भनेको चाहिँ त्यो शब्द राम्रो छ है,
हाम्रै धरती हाम्रै आकाश हाम्रै परिवेश श्रम गरौँ होइन भन्ने टाइपकै छ लगभग तपाईँको।
होइन? ए त्यसलाई चाहिँ अब नहेरिकन म यस्तो भनेर म जस्तो मान्छेले होइन भन्न अलिकति मिल्दैन पनि। उता झिक्नुहोस् त, उता झिक्नुहोस्। म त्यो चाहिँ यस्तो भएको मान्छेले गीत नहेरिकन मैले अर्काको बोल्न मिल्दैन मैले है, बुझ्नुभयो?
बोल्न मिल्दैन हो। हजुर हो हो
अब यो रेडियो नेपालको देखिहाल्नुभयो होइन?
एकदम।
अब हामीले त त्यत्तिकै अरूले जस्तो बोल्न मिल्दैन
रेडियो प्रचार सेवा विकास समिति, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ हो।
समिति है है है।
सङ्गीत प्रशिक्षणको प्रमाणपत्र।
अनि अब तपाईँको यस्तो चिज होइन, अब यहाँ चाहिँ तपाईँको अर्को के देखाउँ भने म नदेखाइ त भएन नि हजुर, मान्छेले चिन्दैन होइन
हो नि। अनि डाक्टर साहबलाई हामी गीत पनि सुनाउँछौँ, त्यसपछि अनि यसो विश्लेषण गर्नु होला।
होइन। अब त्यो धेरै कुराहरू छन् हजुर।
केही छैन,
म पहिला टेलिभिजन चलाएको हेर्नुहोस् हजुर, के यो टेलिभिजन, ए टेलिभिजन
एकदम हो। ए ओके, सर्टिफिकेट। ए साङ्गीतिक भिन्तुना सनिल होइन, certificate of appreciation, Hiralal Bhujel Govinda. ए हजुरको निकनेम गोविन्द पनि हो?
है, पार्टीमा त्यो थियो।
ए हजुर हजुर।
अब यो चाहिँ तपाईँको राष्ट्रिय जनकलाकार,
अर्जुन सुनाम सुमधुर साँझ।
राष्ट्रिय, यहाँ हेर्नुहोस्, यहीँ यहाँ कसले कसले दिएको रहेछ यहाँ हेर्नु त, यो जुम गर्नु,
ओके एकदम। ओके ओके।
यो त सिग्नेचर
पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सम्मले होइन गर्नुभएको छ। ओके ल ठिक छ।
है। यहाँ चाहिँ वन मन्त्री छन् होइन, अनि कस्तो कस्तो टप टप लेभलको मान्छेले होइन यो चाहिँ प्रमाणित गरेका चिजहरू नि, यो राष्ट्रिय जनकलाकारको सम्मान है।
हजुर हो। हजुर हजुर हो। सर्जक। ए
म त अरू त भन्न पनि चाहन्न है।
एकदम। डाक्टर साहब यतिखेर ठ्याक्कै हर्क साम्पाङजीको श्रमदान गीत हेर्दै हुनुहुन्छ, उहाँले शब्द शब्द केलाउँदै हुनुहुन्छ।
सबै मिली बनाऊ यो देश
डाक्टर साहब त्यही।
शब्द ठिक छ, अब लय कस्तो हो भन्ने कुरा हो होइन।
Okay okay.
जस्तो यहाँ हामी जस्तो मान्छेले बोल्नु पर्दा तपाईँको एउटा कुरा छ नि, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश होइन। हाम्रो आकाश हाम्रो परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाउनु छ देश, श्रम गरी सबै मिली बनाउनु छ देश।
शरम गरम बनाऊ यो देश, बनाऊ यो देश।
यसरी चाहिँ हुनुपर्थ्यो क्या। जस्तो यी हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाउनु छ देश, बनाउनु छ देश भनेर लय हालेको भए चाहिँ सुनमाथि सुगन्ध हुन्थ्यो होइन।
हजुर हजुर हो। अझ सुनमा सुगन्ध।
अब यहाँ भन्यो के भने हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्दा शब्द पनि पुगेन क्या।
ए
कमी कमजोरी आउनेको होइन, उहाँहरूको पाटो रहला होइन, तर गाइसक्नु भएको छ, तर यो चाहिँ ऊ चाहिँ मिलेन, र्याङको ठ्याङ मिलेन, बुझ्नुभयो?
हजुर हो, गाइसक्नु भएको छ हो। ए ल ठिक छ।
शब्द पनि दोष लगाएको होइन, त्यो उहाँहरूको आफ्नो पाटो रह्यो। तर राष्ट्रिय जनकलाकारको नाताले है यो सुझाव मात्रै हो है हजुर।
तपाईँको सल्लाह सुझाव। हस्, धन्यवाद डाक्टर साहब।
हस्,
अब जुन किसिमबाट हाम्रो पोइन्ट भनेको चाहिँ अब जुन किसिमबाट उहाँले यसलाई अनिवार्य बनाउनु भएको छ, यो पक्कै पनि हुन जरुरी छ, त्यही नै हो होइन। अब अलिकति राजनीतिक विषयमा कुराकानी गर्दा
तपाईँलाई म यहाँ ए गीत त गाउन लाउनु भयो मलाई, मैले पनि गाएँ।
हजुर हजुर
यहाँ गीत भनेको यस्तो हुनुपर्छ है, गीत भनेको कसरी गाउनुपर्छ र कस्तो हुनुपर्छ र देशमा गीत कस्ता कस्ता छन्, कुन कुन देशका गीत छन्, आफ्नो आफ्नो ठाउँमा छन्, सबै महान छन्, कलाकार बन्न कोसिस गरेको छन्, कलाकारहरू सबै राम्रै छन् होइन,
हजुर एकदम हो। कलाकारहरू फेरि नेता बन्नतिर आइरहेछन्, अभिनेता,
नेता बन्दैछन्, अभिनेता अभिनेता के के हो के के हो।
त्यही त हो।
ल सुन्नुहोस् यहाँ,
भनेपछि यो तपाईँको आफ्नै रचनाको गीत। ल ठिक छ, आज गीतै गाउनुहोस्, के छ र।
शान्ति भूमि नेपालमा जाति थरी थरी, शान्ति भूमि नेपालमा जाति थरी थरी, मिलिजुली बसेको छन् भारो पर्म गरी, मिलिजुली बसेको छन् भारो पर्म गरी। कर्म भूमि जहाँ शान्ति भूमि नेपालमा जाति थरी थरी, शान्ति भूमि नेपालमा जाति थरी थरी, मिलिजुली बसेको छन् भारो पर्म गरी, मिलिजुली बसेको छन् भारो पर्म गरी। कर्म भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कर्मै भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, धर्म हाम्रो फरक फरक कति राम्रो देश, धर्म हाम्रो फरक फरक कति राम्रो देश। कर्म भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कर्म भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। बुद्ध जन्मे यही देशमा जनक पनि यही, बुद्ध जन्मे यही देशमा जनक पनि यही, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ। कर्मै भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कर्म भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। सयौँ बग्छ खोला नाला बिजुलीको खानी, सयौँ बग्छ खोला नाला बिजुलीको खानी, झै झगडा गरिरह्यौँ आफै जानी जानी, झै झगडा गरिरह्यौँ आफै जानी जानी। कर्म भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। खोला नाला हरियाली हाम्रो देशको गौरव, खोला नाला हरियाली हाम्रो देशको गौरव, युवा शक्ति विदेश नजाऊ यहीँ देखाऊ पौरख, युवा शक्ति विदेश नजाऊ यहीँ देखाऊ पौरख। कर्म भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। व्यवसायी खेती गर उद्योग धन्दा चलाऊ, व्यवसायी खेती गर उद्योग धन्दा चलाऊ, आफ्नै पाखा पखेरीमा हिरा मोती फलाऊ, आफ्नै पाखा पखेरीमा हिरा मोती फलाऊ। कर्म भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। सगरमाथा हाम्रो धन हामी हिमाली, सगरमाथा हाम्रो धन हामी हिमाली, सानो ठुलो जाति हुन्न हामी नेपाली। सगरमाथा हाम्रो धन हामी हिमाली, सानो ठुलो जाति हुन्न हामी नेपाली, हजुर हामी नेपाली, हजुर हामी नेपाली।
वाह, धेरै धेरै धन्यवाद। ल डाक्टर साहब, एकदमै राम्रो। हजुरको यो कतै रेकर्डिङ गर्नु भएको छैन है?
छैन हजुर। अब गर्ने होइन, यो राष्ट्रिय सम्मान पाएको हजुर, यो गीतले राष्ट्रिय सम्मान पाएको।
यो गीतबाट, हजुर हजुर।
होइन, मैले लेखेको धेरै भयो है।
ए
यो जातीय द्वन्द्व हुने, भाइ भाइमा मारकाट हुने, अब विदेशी परिवेश हुने, दुःख धेरै पाउने, ऋण लाग्ने, खेतबारी बारी धितो राखेर जानुपर्ने गरिबले है। धनी त पैसावाला हुन्छ, जता पनि जान सक्छ, गरिबले पैसा तिर्न सक्दैन। कतिको खेतबारीहरू धितोमा परेको छ होइन, सिर आफ्नो युगल जोडी छुट्नु परेको छ, धेरै कुराहरू छन् हजुर यहाँ।
हजुर, हो। हजुर।
अब मलाई यहाँ के के एउटा अर्को भन्नु है।
डाक्टर साहब गाइदिने आज?
हिमालको काखै मुनि सानो सानो गाउँ, हिमालको काखै मुनि सानो सानो गाउँ, लाला बाला रोइरहेछन् छैनन् तिनका बाउ, लाला बाला रोइरहेछन् छैनन् तिनका बाउ, हिमालको काखै मुनि सानो सानो गाउँ। काग कोइली जुरेलीको कसले सुन्ने बोली, काग कोइली जुरेलीको कसले सुन्ने बोली, अन्धा धुन्न चल्न थाल्यो जङ्गलमा गोली, अन्धा धुन्न चल्न थाल्यो जङ्गलमा गोली। एक्लै वनमा, एक्लै वनमा रोइरहेछन् कठै मैना चरी, एक्लै वनमा रोइरहेछन् कठै मैना चरी, भिडन्तमा जोडी मर्यो रुन्छिन् धरधरी, भिडन्तमा जोडी मर्यो रुन्छिन् धरधरी, भिडन्तमा जोडी मर्यो रुन्छिन् धरधरी। हिमालको काखै मुनि सानो सानो गाउँ, लाला बाला रोइरहेछन् छैनन् तिनका बाउ। जोडी ढल्यो रुखै मुनि रगतको भेलमा, जोडी ढल्यो रुखै मुनि रगतको भेलमा, गल्ती हाम्रो के थियो र कसको पर्यो खेलमा, गल्ती हाम्रो के थियो र कसको पर्यो खेलमा। यो द्वन्द्वको बेलाको कविता हो।
ए हजुर हजुर हजुर, कविता, हजुर
द्वन्द्वको बेला कविता। द्वन्द्वको बेलामा जस्तो 10 वर्ष जन्मेको त पर्यो, गाउँको गरिब मान्छेको गल्ती के थियो?
हो,
उसको बाउ मर्यो, आमा मर्यो, कतिको सिउँदो पुछियो, कतिको जोडी ढले, यो त्यसलाई समेटेर लेखिएको, बुझ्नुभयो?
एकदम हो, बहुत राम्रो।
यो धेरै छ हजुर है।
हजुर हजुर डाक्टर साहब अलिकति हामी विषय केन्द्रित पनि रहौँ होइन, ठिक छ, जाओस् आज के छ र अब तपाईँ।
एउटा यो गरौँ है। खुसी पिए, खुसी पिए, पिउँदिन भन्थे झन् झन् पिए, खुसीमा पिए, पिउँदिन भन्थे झन् झन् पिए, पीडाको जीवन पीडामा जिए, पीडाको जीवन पीडामा जिए, पिउँदिन भन्थे झन् झन् पिए, पिउँदिन भन्थे झन् झन् पिए, धोकै धोकाको जीवन जिए, धोकै धोकाको जीवन जिए, पिउँदिन भन्थे झन् झन् पिए, पिउँदिन भन्थे झन् झन् पिए, अभाव अभावको जीवन जिए, अभाव अभावको जीवन जिए, पिउँदिन भन्थे झन् झन् पिए, पिउँदिन भन्थे झन् झन् पिए, बहानाबाजी गरेर पिए, बहानाबाजी गरेर पिए, पिउँदिन भन्थे झन् झन् पिए, भोजमा पिए मोजमा पिए, भोजमा पिए मोजमा पिए, पिउँदिन भन्थे झन् झन् पिए, पिउँदिन भन्थे झन् झन् पिए, पिउँदिन भन्थे झन् झन् पिए, धोकै धोकाको जीवन जिए।
धोकै धोकाको जीवन जिए।
वाह, ल दामी डाक्टर साहब। ल डाक्टर साहब, अरू केही छ कि आज यति नै?
ए कति छन्, कति छन् हजुर यहाँ?
ल आजलाई यति नै गरौँ त। ल ओके, हामी अलिकति समसामयिक विषयमा पनि कुराकानी गर्छौँ डाक्टर साहब, होइन? एकदमै मिठो साङ्गीतिक अब कोसेली तपाईँले पस्किनुभयो। थप हामी पछिका एपिसोडहरूमा पनि गर्दै जाउँला। केही छैन, गाउनुहोस् आज तपाईँको इच्छा
एउटा लोकगीत गाउँ। आउ बस काखैमा गौतली, आँसु झर्न दिन्न म तिम्रो आँखैमा। आउ बस गौतली काखैमा, आँसु झर्न दिन्न म तिम्रो आँखैमा। आउ बस गौतली काखैमा, आँसु झर्न दिन्न म तिम्रो आँखैमा। यो चाहिँ तपाईँको यति मात्रै भनौँ है।
हो, छोटो मिठो। ओके, ल ल डाक्टर साहब, अलिकति अब हामी प्रसङ्ग उसमा चाहिँ पोलिटिकल विषयमा पनि हामी कुराकानी गर्छौँ।
ल भन्नुहोस् भन्नुहोस्।
डाक्टर साहब, अब यो ठ्याक्कै आजको सदनको विषयमा मैले जोडेँ यहाँनिर। सदनमा विशेष गरेर विपक्षी दलले निर्मला पन्ताको विषयमा कुराकानी उठाउँदाखेरि गृहमन्त्रीज्यू रिसाउनु भयो, तपाईँहरूको पालामा के हेरेर बस्नुभएको थियो, अहिले आएर तपाईँहरूले यो क्वेसन गर्दै नगर्नुहोस् भन्ने हिसाबले रिसाउनु भयो, कड्किनु भयो, फेरि पछि गएर माफी माग्नुभयो। यो के हो? यो अपरिपक्का हो कि यो के भन्नु?
उनीहरूकै मान्छे यो त तपाईँको यो नमिता सुनिता काण्डदेखिको हो। निर्मला पन्तसम्मको बलात्कार गरेर हत्या गर्ने यी यस्ता तस्करहरू यो राजनीतिक दलले नै लुकाइ छिपाइ राखेका मान्छेहरू हुन् ती।
हजुर
मिटर ब्याजमा पैसा लाउने नि दलाल हुन्। एउटा मान्छेको काठमाडौँमा घर थिएन हजुर। 42 सालमा म यो देशको धनी मान्छे थिएँ 42 सालमा।
हजुर हजुर,
हाम्रा सबै सिद्धे यी हात्ती छाप चप्पल लाउन नपाउने गद्दारहरू हात्ती जत्रो सुन राख्न थाले।
हात्तीका सुन राख्न थाले घरमा।
युवा चाहिँ तपाईँको ललिता निवासको जग्गा 50,000 आनामा किन्ने यस्ता गद्दारहरू पनि कम्युनिस्ट हुन्छ। बेच्ने र किनबेच गर्ने मोही खरा गरेर यस्ता दलालहरू यिनीहरूलाई खोइ तपाईँको यो बालेन सरकारले टुनी खेलमा ल्याएर झुन्ड्याएको हो। खोइ त्यो गरिबको काभ्रेको गरिबको पूजा ल्याएर माधव नेपाल गद्दारले बेचिदियो।
हजुर हजुर,
अनि मैले अहिले होइनको भन्छ। रामदेवले जग्गा बेच्ने माधव नेपाल होइन, महाकाली बेच्ने है माधव नेपाल होइन, नदी साझा पानी आधा आधा भनेर शेरबहादुर देउपा प्रधानमन्त्री होइन, यही केपी शर्मा ओली होइन अध्यक्ष।
हजुर
मगरले बेचेको महाकाली, राईले बेच्यो, लिम्बूले बेच्यो, नेवारले बेच्यो, गुरुङले बेच्यो होइन, यही बाहुन चोर बाहुनले बेच्यो होइन।
होइन,
यिनीहरूको सम्पत्ति सब राष्ट्रियकरण गर्नुपर्छ। यिनीहरूको सम्पत्ति सब राष्ट्रियकरण। माधव नेपाल नेपालको होइन, उसले मात्रै नेपाल लेख्छ। यहाँ 3 पुस्ता माधव नेपालको इतिहास देखाओस् त, मेरो गर्दनमा त टुनिखेल लगाएर काटेर फालिदिन्छु म, जसले काटेन हुन्छ।
तिन पुस्ते नै।
यस्ता यस्ता भारतीय दलाल आएर नेपाल चलाउने, यो त मूलवासीको देश हो हजुर, यो मूलवासीको देश हो, यो बाहुनको देश होइन नि।
हजुर हजुर,
कुन बाहुन थाहा छ फेरि? एउटा सुवेदी बाहुनको यहाँ 26 वर्षको इतिहास छ। त्यो सुवेदी बाहुनले के गर्छ थाहा छ? लिम्बूले बन्दुक पड्काएपछि मात्रै उसले दसैँ मान्छ, बुझ्नुभयो?
ए हजुर,
लिम्बूले बन्दुक नपड्काएसम्म उसले दसैँ मान्दैन।
मान्दैन।
मगरले दसैँ फुलपाती नभित्राएसम्म नेपालमा दसैँ हुँदैन। अनि ठुलो कुरा गर्ने हजुर, मनोकामनाको पुजारी को?
मगरै हो एकदम।
मगर हो नि। जति यो हनुमान ढोकाभित्र को पुजारी छ थाहा छ तपाईँलाई? त्यहाँ मगर पुजारी छ हनुमान ढोकाभित्र
ए हजुर हजुर, धेरैमा सुनेको छु हो, मगर पुजारीहरू धेरै छन् भन्ने सुनेको छु।
हो। यो मगरा सभ्यता, नेवा सभ्यता, तामाङ सभ्यता, बुझ्नुभयो कि भएन?
हजुर
नेवा सभ्यता बुझ्नु भएन?
हजुर
अनि अब तपाईँको वैदिक सभ्यता, वैदिक सभ्यता हो होइन? अनि हिन्दू कि हिन्दू, गाई कि गाई, हिन्दू कि हिन्दू, गाई कि गाई भन्छ वेदले, वैदिक लेख्छ, वैदिक सनातन लेख्छ।
हजुर एकदम।
अनि जो यो जति पनि यो हिन्दूहरू छ नि, नेपालका बाहुन जति सबै क्रिस्चियन।
हजुर
ल अहिले तपाईँलाई म एउटा कुरा भनौँ, यो बाइबल हो है, यो बाइबल हो। तपाईँलाई म एउटा कुरा भनौँ, यो बाइबल क्रिस्चियन बनेर तिमीहरू आउनु, यो बाइबल एउटा एउटा किनेर आउनु र तिमीहरू अमेरिका जान पाउँछौ भन्यो भने सबभन्दा पहिला है त्यो टुप्पी लाग्ने बाहुनको छोरो है, सबभन्दा पहिला बाइबल किन्न जान्छ र किनेर लिएर आएर अनि त्यहाँ लाइन बस्न जान्छ सबभन्दा पहिल्यै, होइन?
हजुर भन्नुहोस्। हजुर हजुर
त्यो बाहुनको छोरै जान्छ जो हिन्दू हो भन्छ, जसले गाई पालेको छैन त्यो हिन्दू हो भन्छ।
ध्रुव सत्य यही हो।
ल क्रिस्चियन बन्ने बन्नेलाई सबै अमेरिका लाने आइज भनेपछि अहिले बालीले आह्वान मात्रै गर्यो भने यहाँ लाखौँ लाख मान्छेहरू सबै बाहुनहरू त्यो टुप्पी काटेर आउँछ र अमेरिका जान्छ हजुर।
बाइबल किनेर,
यो बाइबल किनेर लिएर आउँछ है, यो 25,000 भन्ने किनेर लिएर आउँछ, बाउले ऋण खोजिदिन्छ छोरालाई, बुझ्नुभयो?
सही कुरा हो।
अहिले अमेरिकाले जो जो हिन्दू छ मुस्लिम छ यहाँ क्रिस्चियन मात्रै बस्ने अरू जाने फिर्ता हुने भन्यो भने त्यो अमेरिकामै म क्रिस्चियन हो भनेर यो बाइबल किनेर नाम लेख्न जान्छ। अमेरिकाले निकालिदियो भने के हुन्छ?
एकदम हो।
जर्मनले निकालिदियो भने के हुन्छ?
हजुर, बेहाल हुन्छ, बेजोक हुन्छ।
के हुन्छ भन्नुहोस् त? अनि डलरे भन्ने, दमाई कामीको भन्ने, सार्की भन्ने, दमाई भन्ने, कामी भन्ने, उसैले सिलाको जुत्ता लाउने हो कि भन्नुहोस् त?
एकदम हो।
यो जाति विभेद हुनु हुँदैन, धार्मिक विभेद सहिष्णुता हुनु पर्यो कि धर्ममा जातमा हङ्गामा हुनु भएन कि हजुर।
हजुर, तपाईँले भने जस्तो एउटा रेकर्ड मैले त्यो अस्ति एउटा तथ्याङ्क हेर्दाखेरि म्याक्सिमम् धेरै जस्तो राईहरू चाहिँ बढी पास्टर होइन, त्यसपछि बाहुनहरू धेरै देखेँ कि त्यहाँनिर पास्टर भयो।
यो सबै पास्टर हजुर यहाँ 19 जनाको नाम चाहिँ म चाहिँ कता पर कहाँ 19 जनाको नाम छ हजुर, यहाँ कता लेखेको छु मैले है, त्यो सबै भन्छु म है।
ए टिपिराख्नु भएको थियो
अब यी तिनीहरूको छोराछोरी सबै विदेश हो फेरि।
विदेशमा है।
अब धर्ममा नआइज भन्ने कुरो भएन नि त, शर्मा पनि आउँछ, तिवारी पनि आउँछ, लामिछाने पनि आउँछ।
हजुर, लामिछाने पनि
त्यो त आफैले बनाएको जात न हो यिनीहरूले, यिनीहरू आफै बाहुन होइन नि। बाहुन भएको प्रमाण चाहिँ के? जति पनि नेपालको क्षेत्रीय नलाने बाहुनलाई मात्रै लाने अमेरिका भनौँ भने सबै यो बाइबल बोकेर आइन्छ भने मेरो कान काटेर फालिदिन्छु, यी सबै अमेरिका जान्छ, पहिल्यै आएर लाइन बस्छ क्रिस्चियन बनाइदिने हो भने। तर अमेरिका लाने चाहिँ भन्नुपर्छ, अमेरिका, जापान, जर्मन लाने भनेपछि यो किताब बेचेर भ्याउँदैन नेपालमा,
ध्रुव सत्य त्यति बिक्छ,
त्यति होइन, यथार्थ कुरा भने मैले,
सही कुरा हो
बुझ्नुभयो?
एकदम।
यसो हुँदा धर्म भनेको धारण गर्ने चिज, धर्म कहिले पनि परिवर्तन हुन सक्दैन, तपाईँको आत्माभित्र गढेर बसेको हुन्छ, धर्म परिवर्तन हुँदैन, कुनै व्यक्तिले पनि सक्दैन। स्वार्थको लागि परिवर्तन गर्ने त यहाँ लाखौँमा छ।
डाक्टर साहब, अब के अरे दुर्गा प्रसाई र धवल शमशेर राणा के अरे राणा मिलेर यतिखेर जय नेपाल पार्टी भन्ने घोषणा गरे
जय नेपाल भन्ने यहाँ नेपाली काङ्ग्रेसको नारा अनि पार्टी खोल्ने,
हो। धेरैले त्यही पो भनेको छ त, कतै पछि गएर
जय नेपाल भन्ने नारा, जय नेपाल भन्ने नारा नेपाली काङ्ग्रेसको, जय नेपाल भन्ने, अनि त्यो भद्राउने टोपी लाउने नेपाली काङ्ग्रेस, पुरानो नाम, अनि जय नेपाल भनेर नाम पार्टी खोल्न पाइन्छ त? उसको नेपाली काङ्ग्रेसको।
अहिले जय नेपाल पार्टी भनेर दर्ता गरिसक्यो,
अब राष्ट्रिय हिन्दू धर्म मान्छु भन्छ, राष्ट्रिय जनावर गाई भन्छ, अनि राष्ट्रिय जनावर झन्डामा लिएर भोटमा प्रयोग गर्छ, त्यो गर्न पाइन्छ?
पाइएन हो,
अनि राष्ट्रिय जनावरको दुध बेच्न पाइन्छ? चुनावमा प्रयोग गर्न पाइन्छ?
पाइएन।
राष्ट्रिय जनावरको आमालाई चुनावमा प्रयोग गर्ने, अनि राष्ट्रिय जनावरलाई अन्त प्रयोगै गर्न पाइँदैन नि हजुर।
आमा हो, त्यही त
संविधानमा हिन्दू धर्म मान्छु भन्ने, अनि राष्ट्रिय जनावर चाहिँ अनि पर्जामा लिएर हिँड्ने,
चुनावको चिन्ह बनाएको छ होइन,
चुनाव चिन्ह बनाउने, यस्तो प्रयोग गर्ने, गाई पाल्ने, दुध खाने, बाछा मार्ने, बुढो भएपछि गाई बाछामा फालिदिने, यही हो हिन्दू धर्म।
त्यसैले भोट हालेर जिताएको छ।
यसै गर्छ हिन्दू धर्मले। अब त्यसैले भोटाले जिताएको छ फेरि। यो कुरै नगरौँ हजुर, यो मलाई त शरम लाग्छ।
अनि दुर्गाजीको तपाईँको अलिकति भन्नुहोस् न, तपाईँले हिन्दू राज्य र राज संस्था नै मेन एजेन्डा बनाएर सर्वोच्च नेता बन्नु भएको छ,
दुर्गा भनेको उसलाई थाहै छैन, होइन होइन, दुर्गालाई के धर्म हो भन्ने कुरै थाहा छैन क्या हजुर। उसले त पढ्नु पर्यो नि, पढ्नु पर्यो नि हजुर। उसलाई त थाहा छैन, उसले आफ्नो हिसाबले जे सुकै भन्नुहोस्, त्यो मतलबै भएको कुरा भएन। तर अलिअलि बुझेर चाहिँ भन्नुपर्छ क्या, होइन? नबुझिकन भनौँ भने अध्ययन ज्ञान हुनुपर्छ पार्टी खोल्ने मान्छेसँग, दस्तावेज हुनुपर्छ पार्टी खोल्ने मान्छेसँग, बुझ्नुभयो?
कम्तीमा पार्टी नै खोलेको छ। तर धवल शमशेर राणा त बुद्धिजीवी मान्छे हो नि डाक्टर साहब।
के बुद्धिजीवी, के बुद्धिजीवी? मैले अन्तर्वार्ता नल्याए हो र त्यत्तिकै ठुलो पल्टिँदो रहेछ त्यो मान्छे त झन्। म अन्तर्वार्ता देखाइदिउँ, साझा टिभीमा हेर्नुहोस्, साझा टिभीमा हेर्नुहोस्, त्यो अलिअलि धन सम्पत्ति छ राणाकालको लुटेको होइन, नेवारको लुटेको सम्पत्ति है।
हजुर, एकदम हो। होइन, अस्ति भर्खर पनि तपाईँको चाहिँ अब लगभग कति अर्ब रुपियाँ चाहिँ
ल हेर्नुहोस् यहाँ,
पशुपति शमशेर र उहाँ दुईजनाको नाममा आएको छ सम्पत्ति।
ए अब त्यही बेच्छ होइन, हामी जस्तो छौँ नि विरोध गर्ने, हामी छौँ नि विरोध गर्ने, त्यो सबै नेवारको सम्पत्ति लुट्या हो यो राणाले।
होइन, धवल शमशेरले सम्पत्ति कमाउँदा हजुरलाई के को आपत्ति भयो?
यो गरिबले मारेर सम्पत्ति कमाउने हजुर, गरिबले मारेर सम्पत्ति कमाउने, यो सबै नेवारको सम्पत्ति लुटेको राणा भन्ने।
पाइएन त।
तपाईँलाई थाहा छ घट्टे कुलो, ऊ घट्टे कुलो भन्ने ठाउँ थाहा छ, मैतीदेवी घट्टे कुलो भन्ने थाहा छ, यो सिंहदरबारभित्र छ नि, त्यो सबै नेवारको जग्गा हो हजुर।
हजुर हो, अनमनगर छेउमा हो। हजुर,
उयो आर्मीले कब्जा गरेको भद्रकालीको सबै नेवारको जग्गा हो, दरबार सबै नेवारको जग्गा हो।
बेच्यो होला नि त।
बेच्यो होला के 2 रुपियाँ 3 रुपियाँ दिएर अर्काको नेवारको बस्ती उठाइदिने, यो नेवार राज्य हो। राष्ट्रिय नेपालको राष्ट्रिय भाषा नेवारी भाषा हो, थाहा छ तपाईँलाई? नेवारको लिपि ल्याएर युएनमा दर्ता गरेको छ, भाषा चाहिँ नेवारको लगाएर दर्ता गर्ने, अनि यता आएर चाहिँ हिन्दू र नेपाली भन्ने, यस्तो भन्न मिल्छ? गएर हेर्दा भयो नि त हजुर, गएर हेर्दा भयो नि त, कुरो त सही हो नि, हो कि भन्नु त है?
एकदम हो, वास्तविकता यही हो। तपाईँले के देखाउन लाग्नु भएको डाक्टर सर?
होइन मैले नि है, यो वैदिक हो कि आफै गर्नुहोस्।
वैदिक सनातनी हो।
ल ल ल
ओके, ल मैले जुम गरेँ ल। ओके, अलिक तल देखाउनुहोस् डाक्टर साहब।
ल ल, यो वैदिक लेखेको चाहिँ गर्नुहोस् है।
ओके ओके, ल ओके। वैदिक मन्त्रों में देवता का परिज्ञान।
अब वैदिक सनातन भनेर लेख्छ यसले के हजुर।
हजुर,
अनि यो चाहिँ नभनेर अनि हिन्दू त आयातित हो, हिन्दू आयातित हो, भारतीय दलाल हुन्। तपाईँ वैदिक सनातनी नेपाली हुन्, वैदिक सनातनी जो जो हुन् ती मान्छे महान हुन्, तिनलाई हामीले मान्नुपर्छ होइन, पहिचान छ होइन।
पहिचान छ
यहाँ त छ त वैदिक भनेर।
एकदम।
अनि पहिचानै नभएको जो हिन्दूको उपाध्यक्ष छ भारतमा, सबैभन्दा धेरै हिन्दू भएको ठाउँ भारत होइन त।
हजुर,
त्यो देशमा चाहिँ तपाईँको सङ्घीय गणराज्य छ त होइन, छ त, खै त त्यहाँ त हिन्दू त छैन,
हिन्दुस्तान किन भन्नु? हिन्दू राज्य त छैन त्यो।
हो कि भन्नु त?
यो भनेपछि यो उद्देश्य नै गलत छ भन्नुभएको
हिन्दू राज्य नै भारतमा त तपाईँको के भइसक्यो थाहा छ? उच्च अदालतले पनि सर्वोच्च अदालतले पनि खारेज गरिसक्यो। धर्मनिरपेक्ष राष्ट्र छ भारत, हो कि भन्नुहोस् त? अनि यत्रो सानो देश, अनि हिन्दू मात्रै हो नि, अनि क्रिस्चियन कहाँ जाने, बुद्धिस्ट कहाँ जाने, जैन कहाँ जाने?
डाक्टर केशवमान शाक्यसँग हामीले संवाद गर्दा लगभग अब सबै आदिवासी जनजाति जम्मै कटाउँदाखेरि हिन्दू भनेको लगभग 15% भन्दा धेर छैन भन्नुभएको, 13% भन्नुभएको छ।
13% हजुर, 13%।
तपाईँको नि यो तथ्याङ्कमा सहमत छ?
उहाँले भन्नै पर्दैन नि, उहाँले केशरमान शाक्य त मन्त्री हुँदाखेरि नै उहाँ र म राम्रो सम्बन्ध थियो।
हजुर, हो, तपाईँहरू समकालीन नै हो,
हेर्नु, उहाँ नयाँ शक्ति पार्टीबाट मन्त्री बन्नुभएको थियो है।
विज्ञान मन्त्री बन्नुभएको।
अनि म उहाँलाई भेट्न पनि गएको थिएँ नयाँ शक्ति पार्टीमा उहाँ हुँदाखेरि।
हजुर,
अब म चाहिँ राष्ट्रिय जनकलाकारको नाताले म कसैलाई पनि नराम्रो भन्न सक्दिनँ, तर गलत त भन्नु भएन नि हजुर।
एकदम।
वेद भनेको त विज्ञान हो नि, विज्ञान भनेको आविष्कार हो नि, यो त ओखती हो नि, यो राजनीति होइन नि, बुझ्नु भएन है। ल आज धेरै नबोलौँ, थोरै बोलौँ।
तपाईँले गीत धेरै गाउनुभयो होइन, आज चाहिँ एकदमै कम्प्लिमेन्ट गर्नुभयो, महत्त्वपूर्ण संवाद गरिदिनु भयो, गीत गाउनुभयो। डाक्टर साहब, समय र संवादलाई धेरै धन्यवाद।
हस् नमस्कार, हस् धन्यवाद हजुर।